ललितपुर महानगर क्षेत्रमा हामीले इन्टेलिजेन्ट ट्राफिक लाइटको व्यवस्थापन गऱ्यौँ। हुन त हामीले अब नेक्स्ट इयर हामीले अहिले यो वर्ष चाहिँ हामीले बागमती पुलबाट जावलाखेलसम्म एउटा सानो सर्ट डिस्टेन्समा चाहिँ त्यसको व्यवस्थापन गऱ्यौँ र यो निकै इफेक्टिभ देखियो, अति राम्रो भयो। यसमा पनि हामीले चाहिँ 5 वर्षको डिफेक्ट लायबिलिटी पेरो राखेका छौँ, त्यसैले no problem at all. Next year हामी यो इन्टेलिजेन्ट ट्राफिक लाइटलाई हामीले 3 ठाउँमा विस्तार गर्दैछौँ। एउटा चाहिँ पुलचोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म, अर्को चाहिँ लगनखेलबाट सात दोबाटो हुँदै हरसिद्धिसम्म र नेक्स्ट वान चाहिँ हामीले एकान्त कुना हुँदै, अहिले त मन्त्री क्वार्टर पनि ललितपुरमा आयो नि त होइन, पुल त्यहाँ स्वयम्भू भैँसीपाती हुँदै बुङ्गमतीसम्म हामीले यसको चाहिँ व्यवस्थापन गर्न गइरहेका छौँ। अब अन्तमा मैले यहाँलाई एउटा शुभ समाचार भनौँ या अब हुनसक्छ this is going to happen very soon, छिटै यो चाहिँ कार्यान्वयन हुन्छ कि ललितपुर महानगरलाई चाहिँ शिक्षाको हब भन्छ। तर अब हाम्रो टार्गेट के त भन्दाखेरि ललितपुर महानगरलाई चाहिँ नेपालको सिलिकन भ्याली बनाउनुको निमित्त हामी लागि परेका छौँ। यो कुरा मैले यहाँहरूलाई निवेदन गरेँ र यसको चाहिँ मर्निङ सोच डे भने जस्तै अहिले पुरस्कृत हुनेहरू चाहिँ प्रायः जसो ललितपुरकै छन् नि त, त्यसैले यो चाहिँ खासै गाह्रो कुरा होला जस्तो लागेन। त्यसमाथि पनि हामी यी पुरस्कृत हुनुहुने र अन्यहरूसँग चाहिँ यो आइसिटी सेक्टरमा सहकार्य गर्नको निमित्त हामी सदा सर्वदा खुल्ला छौँ। प्लिज do come, तपाईँहरूलाई हामी रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ है त।